हेलो साथीहरु, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ बीजीय भिन्न अथवा अल्जेब्रिक फ्र्याक्सन। यो हाम्रो भिडियो नम्बर 6 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 देखि 5 सम्म बनाइसकेछौँ, जसमा हामीले यसका बेसिक केही फर्मुला र सर्ट क्वेसन तथा लङ क्वेसनको डिस्कस गरेछौँ, जुन हाम्रो इक्जाममा एउटा 2 मार्क्सको र एउटा 4 अथवा 5 मार्क्सको आउने गर्छ। यदि तपाईहरुले त्यो सबै भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिला तपाई ती सबै भिडियो गएर हेर्नुहोस्, त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएछु। आज हामी भिडियो नम्बर 6 मा लङ क्वेसनको डिस्कस गर्छौँ, जुन हाम्रो एसईमा 4 अथवा 5 मार्क्समा आउने गर्छ। जस्तो कि तपाई यहाँ एउटा क्वेसन हेर्न सक्नुहुन्छ। यो क्वेसन हाम्रो 2059 E1 मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसनमा के दिएछ भने सबभन्दा पहिला हामी सोलुसनमा लेख्छौँ क्वेसन। हेर्नुहोस् क्वेसनमा के छ भने x plus y upon x minus y, त्यसपछि minus x minus y upon x plus y, त्यसपछि plus 4xy upon x square plus y square। ठिक छ नि, यो हाम्रो क्वेसन रहेको छ। अब हेर्नुहोस् यसलाई सल्भ गर्दाखेरि हामी के गर्छौँ भने सबभन्दा पहिला दुई दुईवटा बिन्दुको सल्भ गर्छौँ। हेर्नुहोस् पहिला यो दुईटालाई सल्भ गर्छौँ, त्यसपछि यो सल्भ भएपछि हामी यो तेस्रोलाई पनि सल्भ गर्छौँ। ठिक छ नि। अब हेर्नुहोस् हामी यसलाई सल्भ गर्दाखेरि सबभन्दा पहिला के गर्छौँ, लस लिन्छौँ। अब हेर्नुहोस् लस लिने हामीलाई के थाहा छ भने फर्मुला के हो, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। यहाँ हेर्नुहोस् दुवैमा केही कमन छ, केही पनि कमन छैन भने हामी केही पनि लेख्दैनौँ अथवा 1 लेख्दैनौँ। लस इक्वल के हुन्छ, साझा गुणनखण्ड। हेर्नुहोस् दुवैमा केही कमन छ, यहाँ के छ x minus y छ, यहाँ x plus y छ, कमन केही पनि छैन भने हामी के गर्दैनौँ, 1 लेख्दैनौँ। ठिक छ नि। अब साझा गुणनखण्ड भयो अनि बाँकीमा के छ हाम्रो x minus y छ भने x minus y into त्यसपछि यहाँ के छ x plus y छ भने x plus y लेख्छौँ। अब हेर्नुहोस् यो 1 त चाहे जहाँ रहन्छ, 1 लाई नलेख्दा पनि हुन्छ भने हामी यो 1 लाई मेटाइदिउँ। ठिक छ नि। अब हेर्नुहोस् यहाँ के छ हाम्रो x plus y छ भने हामी के गर्छौँ, x plus y लेख्छौँ। ठिक छ नि। अब x plus y को तल के छ x minus y छ भने हामी के गर्छौँ, यो x minus y x minus y मा के गर्छौँ, टिक लगाउँछौँ। किनभने हामीले यसको पहिला पनि भिडियोमा यही तरिकाले हामी पढ्दै गइरहेछौँ कि हामी यो ट्रिक लगाएर त्यसपछि सल्भ गर्छौँ। अब हेर्नुहोस् यहाँ के छ x minus y छ, x plus तलको x plus y को तल के छ x minus y छ भने हामी के गर्छौँ x minus y x minus y मा ट्रिक लगाउँछौँ। अनि ट्रिक नलागेको कुन हाम्रो x plus y हो भने हामी यो x plus y लाई यहाँ लेख्छौँ। हेर्नुहोस् के हुन्छ x plus y, त्यसपछि यहाँ माइनस छ भने माइनस लेख्छौँ। यहाँ के छ हाम्रो x minus y छ। अब यो ट्रिकलाई मिटाइदिउँ। ठिक छ नि। इक्जाममा तपाईँ यो ट्रिक नलगाउनु होला, बुझ्नको लागि मात्रै हो। ठिक छ नि। अब हेर्नुहोस् यो x minus y को तल के छ x plus y छ, हामी के गर्छौँ यो x plus y र x plus y मा ट्रिक लगाउँछौँ। ठिक छ नि। अब हेर्नुहोस् ट्रिक नलागेको कुन हाम्रो x minus y हो भने हामी के गर्छौँ x minus y गर्छौँ। ठिक छ नि। यहाँ हेर्नुहोस् x minus y को तल के छ x plus y छ भने यो x plus y र x plus y मा ट्रिक लगाउँछौँ। ट्रिक नलागेको कुन हो x minus y हो भने x minus y यहाँ लेख्छौँ। त्यसपछि प्लस यहाँ के छ हाम्रो 4xy upon x square plus y square। ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो के हो हाम्रो x plus y x plus y दुईटै सेम छ भने के भइहाल्छ x plus y को होल स्क्वायर, त्यसपछि माइनस यो फेरि के हुन्छ x minus y x minus y के हुन्छ x minus y को होल स्क्वायर, त्यसपछि अपन यहाँ हेर्नुहोस् यो के हो हाम्रो x plus y x minus y यो कुन फर्ममा छ a minus b a plus b को फर्ममा छ भने हामीले के थाहा छ यो के भइहाल्छ हाम्रो a square मतलब x square minus y square, त्यसपछि plus 4xy upon x square plus y square। ठिक छ नि। अब हेर्नुहोस् यसलाई फर्मुलामा खोलिदिनुहोस्। हामीले के थाहा छ भने फर्मुलामा हामी के लेख्न सक्छौँ x plus y को होल स्क्वायरको फर्मुला के हो, हामीलाई के थाहा छ भने x square plus 2xy plus y square। ठिक छ नि। त्यसपछि यहाँ के छ माइनस छ भने जब यहाँ माइनस हुन्छ भने हामी के गर्छौँ ब्र्याकेट लगाउँछौँ। अब हेर्नुहोस् ब्र्याकेट लगाएपछि यहाँ के हुन्छ हाम्रो x square त्यसपछि माइनस 2xy त्यसपछि प्लस y को स्क्वायर। ठिक छ नि। अनि होलमा अपन के हो x square minus y square त्यसपछि plus 4xy upon x square plus y square। ठिक छ नि। अब यो माथिको मैले मिटाउन गइरहेको छु, त्यसपछि बल्ल हामी के गर्छौँ सल्भ गर्छौँ। यो माथिको मिटाइदिउँ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यो जुन माइनस छ यहाँ यो ब्रेकेट हटाइदिन्छ। हेर्नुहोस् यो ब्रेकेट जब हामी हटाउँछौँ भने यो माइनसको कारणले यो जहाँ माइनस हुन्छ त्यो मतलब साइन सबै चेन्ज भइहाल्छ, प्लसको माइनस अनि माइनसको प्लस भइहाल्छ भने हेर्नुहोस् के हुन्छ, यहाँ भइहाल्छ हाम्रो x square plus 2xy plus y square minus, अब हेर्नुहोस् जब हामी माइनस गर्छौँ भने यो जहाँ जुन जुन साइन हुन्छ सबै चेन्ज भइहाल्छ, एक्स स्क्वायर अनि यो माइनसको माइनस माइनस के भइहाल्छ प्लस, त्यसपछि 2xy अनि प्लस माइनसको minus y square upon x square plus sorry x square minus y square, त्यसपछि plus 4xy upon x square plus y square हुन्छ, ठिक छ नि। अब यहाँ ध्यान दिनुहोस्, यो एक्स स्क्वायरले यो एक्स स्क्वायर के भयो क्यान्सल भयो, वाई स्क्वायरले यो वाई स्क्वायर क्यान्सल भयो भने हामीले के थाहा छ भने यहाँ हेर्नुहोस् 2xy 2xy कति भयो 4xy भयो अनि upon x square minus y square, त्यसै गरी प्लस 4xy यहाँ के भयो हाम्रो x square plus y square, ठिक छ नि। अब हेर्नुहोस् अब हामी फेरि पनि के गर्छौँ, यो दुईटालाई सल्भ गर्नुको लागि हामी के गर्छौँ एलसिएम लिन्छौँ, लस लिन्छौँ। हामीले के थाहा छ भने लस इक्वल टु के हुन्छ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। हेर्नुहोस् दुईटैमा केही कमन छ, केही पनि कमन छैन। यो x square minus y square, यो x square plus y square छ भने केही पनि कमन छैन भने हामी के लेख्छौँ 1 लेख्छौँ। त्यसपछि बाँकी गुणनखण्ड कुन हाम्रो यहाँ हाम्रो हो x square minus y square into, त्यसपछि यहाँ पनि यो पनि बाँकी हो, के हुन्छ x square plus y square. अब हेर्नुहोस् यो 1 नलेख्दा पनि हुन्छ किनभने 1 चाहे जहाँ नै हुन्छ। अब हेर्नुहोस् यहाँ के छ हाम्रो 4xy छ भने 4xy लेख्छौँ। अब हेर्नुहोस् यो 4xy को तल के छ x square minus y square छ भने हामी के गर्छौँ यो x square minus y स्क्वायरमा दुवैमा ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् ट्रिक नलागेको हाम्रो कुन हो x square plus y square हो भने यसको मल्टिप्लाई यहाँ भइहाल्छ x square plus y square, ठिक छ नि। त्यसपछि यहाँ प्लस फेरि यहाँ के छ 4xy छ, ठिक छ नि। अब हेर्नुहोस् यो 4xy को तल के छ हाम्रो x square plus y square छ भने हामी x square plus y स्क्वायरमा ट्रिक लगाउँछौँ। हेर्नुहोस् दुवैमा ट्रिक लगाउँछौँ भने अब ट्रिक नलागेको कुन हाम्रो x square minus y square हो भने हामी के गर्छौँ x square minus y स्क्वायरमा trick लगाउँछौँ। अब हेर्नुहोस् हामी के गरिदिउँ भने यसको मल्टिप्लाई यसमा गरिदिउँ भने हेर्नुहोस् के हुन्छ 4। अब हेर्नुहोस् x यहाँ स्क्वायर छ एउटा x छ भने x cube त्यसपछि y plus, अब हेर्नुहोस् यहाँ के भइहाल्छ हाम्रो, हामीले के थाहा छ भने 4 x अनि यो y र y स्क्वायरमा मल्टिप्लाई हुन्छ भने y cube त्यसपछि प्लस, त्यसै गरी यसमा मल्टिप्लाई गर्छ भने 4 x cube y अनि माइनस 4 x y cube. त्यसपछि यहाँ हेर्नुहोस् अब हामी यसलाई के लेख्न सक्छौँ भने यदि यो पुरै एक्स स्क्वायरलाई ए मान्नुहुन्छ भने हेर्नुहोस् के हुन्छ, यो पुरै एक्स स्क्वायरलाई ए मान्नुहुन्छ र यो पुरै वाई स्क्वायरलाई बी मान्नुहुन्छ भने मैले के भन्न खोजिरहेको छु भने हेर्नुहोस् यो पुरै एक्स स्क्वायरलाई ए मानिदिनुहोस् र पुरै वाई स्क्वायरलाई बी मानिदिनुहोस् भने यो के हुन्छ ए माइनस बी। त्यसै गरी यो पुरै एक्स स्क्वायरलाई ए मानिदिनुहोस्, यो पुरै वाई स्क्वायरलाई बी मानिदिनुहोस् भने यो कुन फर्ममा जान्छ a minus b a plus b। हामीले के थाहा छ भने a minus b a plus b कुन फर्ममा हुन्छ हाम्रो a square minus b square. अब हेर्नुहोस् यो ए भनेको के हो एक्स स्क्वायर हो भने ए स्क्वायर लेख्दाखेरि के लेख्छौँ एक्स स्क्वायरको होल स्क्वायर। एकचोटि हेर्नुहोस् हामी के गर्छौँ भने यो पुरै एक्स स्क्वायरलाई ए मान्ने र वाई स्क्वायरलाई बी मान्ने भने a minus b a plus b को फर्ममा छ। अनि a minus b a plus b के हुन्छ a square minus b square हुन्छ। अब हेर्नुहोस् ए भनेको कति हो एक्स स्क्वायर हो भने एक्स स्क्वायरको स्क्वायर अनि माइनस बी स्क्वायर। हेर्नुहोस् बी भनेको कति हो वाई हो भने वाई स्क्वायर भने वाई स्क्वायर अनि स्क्वायर हुन्छ भने फेरि स्क्वायर, ठिक छ नि। अब हेर्नुहोस् यसले यो के भइहाल्यो हाम्रो क्यान्सल भइहाल्यो अनि 4x cube y त्यसपछि 4x cube y यो दुईटैले एड गर्छौँ भने कति हुन्छ हाम्रो 8x cube y upon. अब हेर्नुहोस् यो पावरको पावर जहिले पनि के हुन्छ एक आपसमा मल्टिप्लाई हुन्छ भने के भइहाल्छ x को पावर 4 अनि माइनस त्यसपछि यहाँ के छ y छ अनि यसको पावर पनि मल्टिप्लाई हुन्छ भने y को पावर 4, यो के भइहाल्यो हाम्रो एन्सर भयो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 2 के रहेछ भने यो क्वेसन दुईचोटि इक्जाममा सोधेछ, एउटा 2068 र 2067 ईमा सोधेको छ, ठिक छ नि। अब हेर्नुहोस् क्वेसन के रहेछ भने हाम्रो सबभन्दा पहिला हामी क्वेसन लेख्छौँ। हेर्नुहोस् क्वेसन के छ, a plus b upon a plus 1 plus a plus a square, त्यसपछि माइनस ए माइनस 2, यहाँ के छ 1 minus a plus a square, त्यसपछि माइनस 2a square upon, यहाँ हेर्नुहोस् यहाँ फेरि हाम्रो के छ भने 1 plus a square plus a को पावर 4 रहेछ। अब हामी के गर्छौँ भने सबभन्दा पहिला यो दुईटैलाई लिएर सल्भ गर्छौँ। अब हेर्नुहोस् सबभन्दा पहिला यहाँ हेर्नुहोस्, यहाँ के हाम्रो यो जुन हाम्रो अपनमा छ हरमा छ कि यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ? हेर्नुहोस् हामी यसलाई फ्याक्टराइज गर्न सक्दैनौँ। अब हेर्नुहोस् जब हामी फ्याक्टराइज गर्न सक्दैनौँ भने हामी के गर्छौँ, यो दुवैको लस लिन्छौँ। हेर्नुहोस् लस लिँदाखेरि के थाहा छ भने साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। हेर्नुहोस् यो दुइटैमा साझा केही पनि छैन। अब हेर्नुहोस् हामी के गर्छौँ, बाँकी लेख्छौँ। हेर्नुहोस् बाँकीमा के छ हाम्रो 1 plus a plus a square, त्यसपछि यहाँ फेरि के छ हाम्रो 1 minus a plus a square, ठिक छ नि। अब हेर्नुहोस् यहाँ हाम्रो के छ, माथि ए प्लस 2 छ भने हामी के गर्छौँ ए प्लस 2 लेख्छौँ। अनि यहाँ हेर्नुहोस् ए प्लस 2 को तल के छ a 1 plus a plus a square छ भने हामी 1 plus a plus a स्क्वायरमा टिक लगाउँछौँ। अनि यहाँ पनि हामी 1 plus a plus a स्क्वायरमा टिक लगाउँछौँ। अब हेर्नुहोस् टिक नलगाएको हाम्रो कुन हो, 1 minus a plus a square भने यसलाई हामी कहाँ लेख्छौँ, माथि लेख्छौँ। हेर्नुहोस् के हुन्छ 1 minus a plus a square भइहाल्यो, ठिक छ नि। त्यसपछि माइनस, अब हेर्नुहोस् यहाँ के छ हाम्रो ए माइनस 2 छ भने हामी के गर्छौँ ए माइनस 2 लेख्छौँ। अब हेर्नुहोस् ए माइनस 2 को तल के छ 1 minus a plus a square, त हामी के गर्छौँ 1 minus a plus a स्क्वायरमा टिक लगाउँछौँ। अब हेर्नुहोस् टिक नलगाएको हाम्रो कुन बाँकी छ 1 plus a plus a square, त हामी के गर्छौँ यहाँ लेख्छौँ 1 plus a plus a square, ठिक छ नि। अनि त्यसपछि minus 2a square upon 1 plus a square plus a को पावर 4, ठिक छ नि। अब हेर्नुहोस् यहाँ हाम्रो यो एउटा फर्मुलाको फर्ममा छ। हेर्नुहोस् त्यो फर्मुला कुन छ भने मैले यो फर्मुला डेराइभ गरिसकेको छु अनि प्रुफ पनि गरेको छु। त्यो फर्मुला हाम्रो कुन लेक्चरमा छ भने एलसिएम र एचसिएफमा रहेछ, ठिक छ नि। अब हेर्नुहोस् यहाँ हाम्रो के रहेछ भने यो कुन फर्मुला छ एकचोटि ध्यान दिएर हेर्नुहोस्। हामीलाई के थाहा छ भने यदि a को पावर 4 प्लस a को पावर 4 मा नलेखौँ, यदि m को power 4 plus m square n square plus m को पावर 4 रहेछ भने हामी के लेख्न सक्छौँ, यसको ठाउँमा हामी लेख्छौँ m square plus, ध्यान दिनुहोस् के लेख्छौँ हामी m square plus m n plus n square, त्यसपछि m square minus mn plus n square. ध्यान दिनुहोस् m को power 4 plus m square n square plus n को पावर 4 इक्वल टु के हुन्छ m square plus mn plus n square, त्यसपछि m square minus mn plus n square. हेर्नुहोस् यो फर्म र यो फर्म ठ्याक्कै एकै पोजिसनमा छ किन। हेर्नुहोस् हामी के गर्यौँ भने हेर्नुहोस् यो m square छ भने हामी यो 1 लाई के लेख्न सक्छौँ, 1 को स्क्वायर लेख्न सक्छौँ किन। हेर्नुहोस् m square छ भने 1 नै 1 को स्क्वायर, त्यसपछि प्लस छ भने प्लस, त्यसपछि हेर्नुहोस् m into 1, m लाई हामी के मानेछौँ भने हेर्नुहोस् m लाई हामी 1 मानेछौँ भने 1 इन्टु n लाई a मानौँ भने a भइहाल्छ, ठिक छ नि। 1 इन्टु a गर्छौँ भने के हुन्छ a नै हुन्छ, त्यसपछि प्लस n square, n स्क्वायरलाई हामी a मान्ने भने के हुन्छ a को स्क्वायर, ठिक छ नि। हेर्नुहोस् यो ठ्याक्कै यो फर्ममा छैन। हेर्नुहोस् m square plus mn plus n square यो ठ्याक्कै यो फर्ममा छ। अनि त्यसपछि हेर्नुहोस् यो फेरि के छ ब्राकेटमा फेरि यहाँ हेर्नुहोस् m square त हामी के गर्छौँ 1 को स्क्वायर, त्यसपछि यहाँ माइनस छ भने यहाँ पनि माइनस, त्यसपछि m भनेको 1 इन्टु n भनेको कति हो हाम्रो a हो भने a, त्यसपछि a को स्क्वायर, ठिक छ नि। यहाँ हेर्नुहोस् यहाँ के के लुकेछ भने यहाँ हेर्नुहोस् यहाँ हाम्रो लुकेको के छ a को स्क्वायर, a को 1 को स्क्वायर लुकेछ, अनि त्यसपछि यहाँ a मा मल्टिप्लाई बाई 1 लुकेछ, ठिक छ नि। यो हामीलाई हेर्नुपर्छ। तपाईहरु जब प्र्याक्टिस गर्दै जानुहुन्छ भने यो तपाईहरुको लागि एकदमै इजी भइहाल्छ, ठिक छ नि। यहाँ हेर्नुहोस् अब हामीलाई के थाहा छ भने यो ठ्याक्कै कुन फर्ममा छ हाम्रो, यो ठ्याक्कै यो फर्ममा छ भने अब हेर्नुहोस् यसको ठाउँमा हामी के लेख्न सक्छौँ, हामीलाई के थाहा छ भने हेर्नुहोस् m को पावर 4 के हुन्छ, m को पावर 4। अब हेर्नुहोस् m भनेको के हो हाम्रो 1 हो भने हामी के गर्छौँ 1 को पावर 4 लेख्छौँ, त्यसपछि प्लस छ भने हामी के गर्छौँ प्लस लेख्छौँ, अनि m square, m square भनेको 1 को स्क्वायर भयो, अनि n square, n square भनेको a को square plus n को पावर 4, n भनेको के हो? a को पावर 4। मतलब यदि यसलाई सल्भ गर्छौँ भने a को पावर 4 गर्छौँ भने के हुन्छ? 1 भइहाल्छ। सरी यो 1 को पावर 4 गर्छौँ भने के हुन्छ? 1 भइहाल्छ, ठिक छ नि। अनि त्यसपछि प्लस 1 को स्क्वायर गर्छौँ भने 1 हुन्छ, अनि 1 ले a स्क्वायरमा मल्टिप्लाई गर्छौँ भने a square plus a को पावर 4। मतलब तपाईले के थाहा हुनुपर्छ भने यहाँ हेर्नुहोस्, यो 1 plus a plus a square 1 minus a plus a square equal to के हुन्छ? 1 plus a square plus a को पावर 4 हुन्छ। I repeat, 1 plus a plus a square 1 minus a plus a square equal to के हुन्छ? 1 plus a square plus a को पावर 4 हुन्छ, ठिक छ नि। यहाँ हेर्नुहोस्, यहाँ हामी यसलाई डिराइभ पनि गरेछौँ, ठिक छ नि। यो हाम्रो अहिले रफ हो, यो हामी के गर्छौँ यहाँ रफ गर्छौँ तपाईँले बताउनको लागि, ठिक छ नि। अब हेर्नुहोस्, यसलाई हामी यही डिराइभ गरेर यहाँ डिराइभ गरेर हामी यहाँसम्म लेख्छौँ। मतलब हामी के लेख्न सक्छौँ भने यति इक्वल टु यति लेख्न सक्छौँ। हामी यहाँ सेम त्यही नै गर्छौँ। हेर्नुहोस्, हामी यहाँ त्यही नै लेख्छौँ। के लेख्छौँ भने 1 plus a square plus a को पावर 4, ठिक छ नि। हामी के गर्छौँ भने यो दुईटैलाई एउटै फर्ममा लेखेछौँ, ठिक छ नि। तपाईँहरूलाई यो कन्फ्युजन नहोला, मलाई यस्तो लागेको छ, ठिक छ नि, किनभने मैले यहाँ फर्मुला डेराइभ गरिसकेको छु। अब हेर्नुहोस्, हामी के गर्छौँ भने यसको मल्टिप्लाई यसमा गरिदिउँ, ठिक छ नि। अब हेर्नुहोस्, यो a को मल्टिप्लाई यो पुरैमा गर्छौँ भने हेर्नुहोस् के हुन्छ, a को मल्टिप्लाई 1 मा गर्छौँ भने a भइहाल्छ, ठिक छ नि। त्यसपछि माइनस छ भने minus a into a, a square, त्यसपछि प्लस छ भने plus a into a square गर्छ भने के हुन्छ? a cube, ठिक छ नि। अनि त्यसपछि यहाँ प्लस छ भने प्लस, अब 2 ले 1 मा गर्छ भने के हुन्छ? 2, अनि फेरि यहाँ माइनस छ भने माइनस, 2 ले a मा गर्छ भने 2a, त्यसपछि प्लस छ भने फेरि हामी प्लस गर्छौँ, अनि 2 ले a स्क्वायरमा मल्टिप्लाई गर्छ भने के हुन्छ? 2a square, ठिक छ नि। अब हेर्नुहोस् यहाँ के छ? माइनस छ। I repeat, यहाँ के छ? माइनस छ। जब माइनस हुन्छ भने हामी यहाँ के लगाउँछौँ? ब्राकेट लगाउँछौँ। जब यहाँ माइनस हुन्छ अगाडि त हामी के गर्छौँ? ब्राकेट लगाउँछौँ। अब हेर्नुहोस्, अब हामी के गर्छौँ भने यसको मल्टिप्लाई पनि यसमा गरिदिउँ। हेर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि के हुन्छ? ए ले यसमा मल्टिप्लाई गर्छ भने के हुन्छ? हेर्नुहोस्, ए ले 1 मा गर्छ भने ए, त्यसपछि प्लस छ भने प्लस, ए ले ए मा गर्छ भने ए स्क्वायर, त्यसपछि फेरि प्लस छ भने प्लस, ए ले ए स्क्वायरमा गर्छ भने ए क्युब भइहाल्छ। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ के छ? माइनस छ भने माइनस, 2 ले 1 मा मल्टिप्लाई गर्छ भने 2, त्यसपछि माइनस अनि प्लस के भइहाल्छ? फेरि यहाँ माइनस 2a, 2a फेरि माइनस इन्टु प्लस के भइहाल्छ? माइनस 2a square अनि ब्राकेट क्लोज, त्यसपछि minus 2a square upon 1 plus a square plus a को पावर 4 लेख्छौँ। अब हेर्नुहोस्, हामीले अब के के थाहा भयो भने यहाँ हामी सल्भ गर्दै जाऊँ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, ए क्युबलाई अगाडि लेख्यौँ भने यहाँ के हुन्छ? ए क्युब, अनि त्यसपछि यहाँ हाम्रो के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ 2a square छ, प्लस 2a square छ, अनि यहाँ माइनस ए स्क्वायर छ भने यो के भइहाल्छ? माइनस भइहाल्छ, अनि के हुन्छ? प्लस ए स्क्वायर, ठिक छ नि। 2a स्क्वायरबाट एउटा ए स्क्वायर माइनस भयो भने के हुन्छ? ए स्क्वायर। अनि अब यहाँ हेर्नुहोस्, यहाँ के छ? माइनस 2a छ अनि यहाँ प्लस ए छ। अब हेर्नुहोस्, हामीले के थाहा छ भने माइनस 2a बाट एउटा ए माइनस हुन्छ भने के हुन्छ? माइनस 2a बाट एउटा ए माइनस हुन्छ भने ए बच्छ, ठिक छ नि। अनि त्यसपछि प्लस यहाँ कति बच्छ? 2 बच्छ भने हामी 2 लेख्छौँ। अब त्यसै गरी 1 प्लस ए को स्क्वायर प्लस ए को पावर 4, यहाँ माइनस छ भने हामी माइनस लेख्छौँ भने ब्राकेट लगाउँछौँ। अब हेर्नुहोस्, यहाँ पनि हामी सेम नै गर्छौँ, ए क्युब छ भने हामी के गरौँ? ए क्युब लेखिहालौँ, ठिक छ नि। अनि त्यसपछि अब हामी के गरौँ भने यहाँ हेर्नुहोस्, यहाँ के छ? 2a square छ अनि यहाँ हाम्रो के छ? ए स्क्वायर छ। यहाँ हेर्नुहोस्, 2a square यो माइनसमा छ अनि यो ए स्क्वायर प्लसमा छ भने माइनस भइहाल्छ, यानि कि माइनस ए स्क्वायर। त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के छ? 2a माइनसमा छ अनि यो ए प्लसमा छ भने यो पनि माइनस हुन्छ भने कति हुन्छ? ए, अनि यहाँ माइनस 2, त्यसपछि minus 2a square upon 1 plus a square plus a को पावर 4। अब म यो माथिलाई मेटाउन गइरहेको छु, त्यसपछि हामी बल्ल सल्भ गर्छौँ। अब हामी के गरौँ भने यो माइनस यो ब्राकेटलाई हटाइदिउँ। हेर्नुहोस्, ब्राकेटलाई हटाउँदा के हुन्छ त यो हाम्रो अपनमा छ 1 प्लस ए square plus a को पावर 4, माथि के छ हाम्रो a cube plus a square minus a plus 2, त्यसपछि माइनस, जब हामी ब्र्याकेट हटाउँछौँ भने यो सबै साइन के भइहाल्छ, चेन्ज भइहाल्छ भने यहाँ के हुन्छ ए क्युब, त्यसपछि यो माइनसको के भइहाल्छ, प्लस भइहाल्छ ए स्क्वायर, त्यसपछि यो सबै माइनस प्लस भइहाल्छ प्लस ए प्लस 2, अनि यहाँ minus 2a square upon 1 plus a square plus a को पावर 4, ठिक छ नि। अब हेर्नुहोस् यो ए क्युबले यो ए क्युब के भयो, क्यान्सल भयो, अनि यहाँ फेरि हामीले के थाहा छ भने यो ए ले यो ए पनि के भयो, क्यान्सल भयो भने अब यहाँ कति बच्छ, यहाँ हेर्नुहोस् ए स्क्वायर र ए स्क्वायर कति हुन्छ, 2a square, अनि त्यसपछि 2 प्लस 2 कति भयो, 4, ठिक छ नि। अनि अपनमा कति बच्छ हाम्रो 1 plus a square plus a को पावर 4 अनि minus 2a square upon 1 plus a square plus a को पावर 4, ठिक छ नि। अब हेर्नुहोस् हामी यसलाई जब सल्भ गर्छौँ भने यसको हरको लस लिन्छौँ भने हामीलाई के थाहा छ, लस इक्वल टु साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। हेर्नुहोस् दुईटैमा 1 plus a square plus a को पावर 4 छ, यहाँ पनि सेम त्यही छ भने हामी एउटै लेख्छौँ 1 plus a square plus a को पावर 4 लेख्छौँ। अब हेर्नुहोस् यहाँ के छ हाम्रो 2a square plus 4, ठिक छ नि। यहाँ हेर्नुहोस् दुईटैमा यो सेम छ भने यहाँ हामी केले पनि मल्टिप्लाई गर्नु पर्दैन। अनि यहाँ हेर्नुहोस् माइनस, फेरि यहाँ के छ 2a square छ, 2a square. अब हेर्नुहोस् यो 2a स्क्वायरले यो क्यान्सल भयो भने यहाँ कति बच्यो हाम्रो 4 upon 1 plus a square plus a को पावर 4, ठिक छ नि। यो हाम्रो के भयो, एन्सर भइहाल्यो। हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 3, यो क्वेसन हाम्रो दुईचोटि एसईमा सोधेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् क्वेसन हाम्रो के रहेछ भने हाम्रो क्वेसन रहेछ, हामी के गर्छौँ सोल्युसनमा लेख्छौँ m minus n upon m square minus mn plus n square, अनि त्यसपछि plus m plus n upon m square plus mn plus n square minus 2n cube upon m को power 4 plus m square n square plus n को पावर 4, ठिक छ नि। अब तपाईँ यहाँ के हेर्न सक्नुहुन्छ भने हेर्नुहोस् यो अपनमा जे छ के यो सबै फ्याक्टराइज हुन्छ त? हामीले के थाहा छ भने यो फ्याक्टराइज हुन्न। अब जब फ्याक्टराइज हुन्न भने हामी के गर्छौँ, यसको एलसिएम लिन्छौँ, लस लिन्छौँ। अब हेर्नुहोस् लस लिँदाखेरि के हुन्छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब हेर्नुहोस् यो दुईटैमा के कुनै कमन छ, केही पनि कमन छैन भने हामी के गर्छौँ, कमनमा 1 लेख्छौँ, केही पनि कमन हुँदैन भने 1 लेख्छौँ। अब हेर्नुहोस् यहाँ बाँकी के रहेछ हाम्रो m square minus mn plus n square, ठिक छ नि। त्यसपछि फेरि यहाँ के छ हाम्रो m square plus mn plus n square. अब हेर्नुहोस् यो 1 त चाहिँ जहाँ रहन्छ भने यो 1 नलेख्दा पनि हुन्छ। अब हेर्नुहोस् यहाँ के छ m minus n छ भने हामी के गर्छौँ, m minus n। अब हेर्नुहोस् m minus n को तल के छ m square minus mn plus n square. हामी यसमा र यो दुवै सेम जुन छ त्यसमा ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् ट्रिक नलगाएको हाम्रो कुन बाँकी छ, हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् m square plus mn plus n square छ, त्यसपछि प्लस छ भने हामी के गर्छौँ, प्लस गर्छौँ। यहाँ के छ m plus n छ भने m plus n लेख्छौँ। अब हेर्नुहोस् यो m plus n को तल के छ m square plus mn plus n square छ भने यसमा र यसमा ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् ट्रिक नलगाएको हाम्रो कुन रहेछ, m square minus mn plus n square रहेछ भने हामी यहाँ त्यही नै लेख्छौँ m square minus mn plus n square रहेछ। अब हेर्नुहोस् त्यसै गरी minus 2 n cube upon m को power 4 plus m square n square plus n को पावर 4, ठिक छ नि। अब हेर्नुहोस् यो हाम्रो जुन अपनमा छ यो हाम्रो के को फर्ममा छ, यो फर्मुलामा छ किन। हेर्नुहोस् यो जुन अपनमा छ यो सेम हाम्रो फर्मुलामा छ भने हामी के गर्छौँ, फर्मुला नै लेख्छौँ m को power 4 plus m square n square plus n को पावर 4, ठिक छ नि। हेर्नुहोस् यो हाम्रो केमा छ, फर्मुलामा छ। यस क्वेसन नम्बर 2 मा मैले यो फर्मुला लेखाइसकेको छु, ड्र्याग गरेको छु, त्यस कारणले म यहाँ डाइरेक्ट लेखेको छु। हेर्नुहोस् m square minus mn plus n square, त्यसपछि m square plus mn plus n square equal to के हुन्छ, m को power 4 plus m square n square plus n को पावर 4 हुन्छ। अब हामी के गरौँ भने यसको मल्टिप्लाई यसमा गरिदिउँ भने हेर्नुहोस् के हुन्छ, m को पनि मल्टिप्लाई m स्क्वायरमा हुन्छ भने के हुन्छ m cube, त्यसपछि m को मल्टिप्लाई mn मा हुन्छ भने m square n, त्यसपछि m को मल्टिप्लाई n मा हुन्छ भने प्लस यम एन को स्क्वायर। त्यसपछि यहाँ के छ? माइनस छ, हामी के गर्छौँ? माइनस एनले मल्टिप्लाई गर्छौँ भने माइनस एनले यसमा मल्टिप्लाई गर्छौँ भने के हुन्छ? यम स्क्वायर एन, अनि त्यसपछि माइनस एनले यसमा मल्टिप्लाई गर्छौँ भने माइनस यम अनि एन इन्टु एन के हुन्छ? यम एन को स्क्वायर। त्यसपछि माइनस इन्टु माइनस के हुन्छ? माइनस इन्टु प्लस के हुन्छ? माइनस एन र एन र एन स्क्वायर मल्टिप्लाई गर्छौँ भने के हुन्छ? एन क्युब भइहाल्छ, ठिक छ नि। त्यसपछि यहाँ प्लस छ भने हामी के गर्छौँ? अब प्लस हेर्नुहोस्, जब प्लस हुन्छ भने ब्र्याकेट लगाउनु पर्दैन। अब हेर्नुहोस्, यमले हामी यो सबैमा मल्टिप्लाई गर्छौँ भने के हुन्छ? M cube minus m square n plus m n square. त्यसपछि यो एनले मल्टिप्लाई गरिदिउँ सबैमा, प्लस के हुन्छ हाम्रो एनले मल्टिप्लाई गर्दाखेरि यम स्क्वायर एन, त्यसपछि यो माइनस छ भने माइनस यम एन स्क्वायर अनि प्लस एन स्क्वायर र एन स्क्वायर के हुन्छ? एन क्युब। त्यसपछि यहाँ minus 2 n cube upon m को power 4 plus m square n square plus n को पावर 4 रहेछ। अब हेर्नुहोस् कुन कुन क्यान्सल हुन्छ त यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ भने क्यान्सल हुन्छ हाम्रो यहाँ एम स्क्वायर एन छ अनि यहाँ पनि एम स्क्वायर एन छ भने यो हाम्रो क्यान्सल भइहाल्यो। त्यसपछि यहाँ एमएन स्क्वायर छ अनि यहाँ पनि एमएन स्क्वायर छ, प्लस माइनस सबमा छ भने यो पनि क्यान्सल भइहाल्यो। अब त्यसपछि हामी के हेर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के छ? एम स्क्वायर एन, यो हाम्रो केमा छ भने प्लसमा छ अनि यहाँ एम स्क्वायर एन माइनसमा छ, यो माइनस र प्लसमा छ भने क्यान्सल भइहाल्यो। त्यसै गरी एमएन स्क्वायर एमएन स्क्वायर यो पनि के भयो? क्यान्सल भइहाल्यो माइनस प्लसको कारणले गर्दा। मतलब हामी के हेरिरहेछौँ भने यहाँ हेर्नुहोस्, यहाँ के छ हाम्रो एम क्युब अनि त्यसपछि यो एम क्युब के भइहाल्छ? 2 एम क्युब भइहाल्छ। अनि त्यसपछि यहाँ के छ हाम्रो माइनस, यो माइनस एम क्युब यो प्लस एम क्युब यो पनि हाम्रो क्यान्सल नै भइहाल्छ। अब यहाँ हाम्रो के बचिन्छ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 2 एम क्युब अपन एम को power 4 plus m square n square plus m को पावर 4, त्यसपछि माइनस यहाँ के हुन्छ हाम्रो 2 एन क्युब त्यसपछि अपन एम को power 4 plus m square n square n को पावर 4, ठिक छ नि। अब तपाईँ यहाँसम्म सारिहाल्नुहोस्, त्यसपछि म के गर्नेछु यहाँ यसलाई मिटाउन गइरहेको छु, ठिक छ नि। अब यसलाई मिटाउँ पहिला, त्यसपछि हामी बल्ल सल्भ गर्छौँ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यो दुइटैको एलसिएम लिन्छौँ, दुइटैको के गर्छौँ लस लिन्छौँ भने हेर्नुहोस् लस लिँदाखेरि के हुन्छ, यो दुइटैको हेर्नुहोस् हर सेम छ भने एउटै लेख्छौँ हामी एम को power 4 plus m square n square plus n को पावर 4। त्यसपछि यहाँ हेर्नुहोस् माथि के छ हाम्रो 2 एम क्युब। अब हेर्नुहोस् जब दुवैको हर सेम हुन्छ भने यहाँ माथि केही पनि मल्टिप्लाई गर्नु पर्दैन, 2 m cube minus 2 n cube, ठिक छ नि। अब तपाईँ यहाँ के हेर्न सक्नुहुन्छ भने यो दुइटैमा 2 कमन छ भने हामी 2 कमन लिइहालौँ। 2 कमन लिँदाखेरि हुन्छ m cube minus n cube upon m को power 4 plus m square n square plus n को पावर 4, ठिक छ नि। अब हेर्नुहोस् यो कुन फर्ममा गयो, m cube minus n cube equal to के हुन्छ, हामीले के थाहा छ भने 2 एम माइनस एन त्यसपछि m square plus mn plus n square हुन्छ, ठिक छ नि। त्यसपछि यहाँ हेर्नुहोस् अपन यहाँ हाम्रो के छ ए एम को power 4 plus m square n square n को पावर 4 इक्वल टु हामी के लेख्न सक्छौँ m square plus mn plus n square अनि त्यसपछि m square minus mn plus n square. हामी यो यसलाई हेर्नुहोस्, यसले हामी यो फर्मुलामा ब्रेक गर्छौँ अनि यो एम क्युब माइनस एन क्युबलाई पनि फर्मुलामा ब्रेक गर्छौँ। अब हेर्नुहोस् यो m square plus mn plus n square यो के भयो, यसबाट क्यान्सल भयो भने माथि कति बच्छ हाम्रो 2 m minus n upon m square minus mn plus n square, यो हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी यो हाम्रो क्वेसन नम्बर 4 रहेछ। यो क्वेसन हाम्रो 2074 M3 मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसन के रहेछ भने हामी के गर्छौँ सोल्युसनमा लेख्छौँ therefore x plus 2 upon x square plus 2x plus 4 plus x minus 2 upon x square minus 2x plus 4 plus 16 upon x को power 4 plus 4x square plus 16, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यसको सबभन्दा पहिला हामी फ्याक्टराइज गर्छौँ।
हेर्नुस् के फ्याक्टराइज गर्छौँ भने यहाँ के छ 4 छ, ठिक छ नि। अब हामीले के गर्छौँ भने 4 को यस्तो फ्याक्टराइज गर्छौँ जसले एड गरेर कति आओस् 2 आओस्। त हामीलाई के थाहा छ भने 4 इन्टु 1 4 हुन्छ अनि 2 इन्टु 2 गर्छौँ भने 4 हुन्छ। अब हेर्नुहोस् 4 प्लस 1 लाई एड गर्छौँ भने कति हुन्छ 5 हुन्छ। हामीले लाउनु के छ 2 लाउनु छ, यो हुन्न। त्यसपछि यहाँ हेर्नुहोस् 2 इन्टु 2 कति हुन्छ 4 हुन्छ अनि 2 प्लस 2 गर्छौँ भने 4 हुन्छ, तर यहाँ हामीले लाउनु के छ 2 लाउनु छ। मतलब यो हाम्रो फ्याक्टराइज हुन्न, ठिक छ नि। यो दुइटै हाम्रो फ्याक्टराइज हुन्न, किनभने 4 को यस्तो फ्याक्टराइज गर्नुपर्छ जुन एड गरेर कति आओस् 2 आओस्, त त्यस्तो कुनै पनि फ्याक्टराइज हुन्न 4 को जसले एड गरेर हामी 2 लाउन सक्छौँ। मतलब यो हाम्रो फ्याक्टराइज हुन्न भने अब हामी के गर्छौँ, यसलाई नर्मली हामी के गर्छौँ एलसिएम लिइहाल्छौँ। हेर्नुहोस् एलसिएम लिँदाखेरि के हुन्छ, हामीलाई के थाहा छ भने एलसिएम इक्वल टु साझा गुणनखण्ड इन्टु बाँकी हुन्छ। हेर्नुहोस् दुइटैमा केही पनि कमन छैन भने हामी के लेख्छौँ 1 लेख्छौँ। अब हेर्नुहोस् यहाँ के छ x square plus 2x plus 4 अनि यहाँ के छ x square minus 2x plus 4 रहेछ, ठिक छ नि। अब यो 1 नलेख्दा पनि हुन्छ, 1 चाहे जहाँ हुन्छ। अब हेर्नुहोस् यहाँ के छ x plus 2 छ भने हामी के गर्छौँ x plus 2 लेख्छौँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् यहाँ हामीले के थाहा छ भने x square plus 2x plus 4 छ, हामी के गर्छौँ यसमा टिक लगाउँछौँ र x square plus 2x plus 4 मा पनि टिक लगाउँछौँ। अब हेर्नुहोस् टिक नलगाएको कुन हाम्रो x square minus 2x plus 4 रहेछ भने हामी यसलाई लेख्छौँ। त्यसपछि यहाँ प्लस छ भने प्लस लेख्छौँ अनि x minus 2 लेख्छौँ। अब हेर्नुहोस् हामीले के थाहा छ भने x minus 2 को तल के छ x square, x minus 2 को तल के छ x square minus 2x plus 4 छ भने यसमा टिक लगाउँछौँ अनि x square minus 2x plus 4 मा टिक लगाउँछौँ। अब हेर्नुहोस् टिक नलगाएको हाम्रो कुन हो x square, यो टिक नलगाएको त हामी यहाँ लेख्छौँ x square plus 2x plus 4, ठिक छ नि। अब त्यसपछि प्लस 16 अपन x को पावर 4 प्लस 4x square plus 16, ठिक छ नि। अब तपाईले के ध्यान दिनुपर्छ भने यहाँ तपाई हेर्नुहोस्, तपाईले अलिकति ध्यान दिनुपर्छ। त्यो के हो भने यहाँ हेर्नुहोस् यो के छ x square plus 2x plus 4 छ अनि x square minus 2x plus 4 छ। अब हेर्नुहोस् यो कुन फर्ममा जान्छ, यहाँ अलिकति ध्यान दिनु होला। यदि यसलाई m मान्दियौँ भने के हुन्छ m square plus यो यसलाई m मान यो के हुन्छ m into n, हेर्नुहोस् त्यसपछि यो n square हुन्छ कि नै, ध्यान दिएर हेर्नुहोस्। यो x लाई यदि m मान्दियौँ भने m square plus यो 2x लाई के मान्दियौँ m into n मान्दियौँ अनि 4 लाई के लेख्न सक्छौँ हामी 2 को स्क्वायर लेख्न सक्छौँ कि नै। हेर्नुहोस् m plus mn plus n स्क्वायरमा अनि यो के हुन्छ हाम्रो m square minus mn plus n भनेको कति हुन्छ हाम्रो 4 को कति लेख्न सक्छौँ n square मतलब 2 को स्क्वायर। मतलब हेर्नुहोस् यो कुन फर्ममा छ m square plus mn plus n square अनि m square minus mn plus n square, ठिक छ नि। यो कुन फर्ममा जान्छ हाम्रो m को power 4 plus m square n square plus n को पावर 4। हामी यसले सेम त्यही फर्ममा लेख्छौँ। हेर्नुहोस् के हुन्छ, यहाँ हामी के लेख्न सक्छौँ, यहाँ हेर्नुहोस् हामी के थाहा छ भने m को भ्यालु कति छ, m को भ्यालु हामीलाई थाहा छ x छ भने हामी x लेख्छौँ अनि n को भ्यालु कति हो, हेर्नुहोस् यो 4 भनेको के हो n square हो, मतलब यहाँ n को भ्यालु कति हुन्छ 2 हुन्छ, ठिक छ नि। जब n square को भ्यालु 4 छ भने n को भ्यालु कति हुन्छ 2 हुन्छ। अब हेर्नुहोस् अब हामी के लेख्न सक्छौँ भने यहाँ तपाईँ ध्यान दिनुहोस्, हामी के लेख्छौँ भने m को पावर 4, m को पावर 4 भनेको के हो x को पावर 4, ठिक छ नि। त्यसपछि plus m square n square, हेर्नुहोस् n square भनेको के हो 2 को स्क्वायर गर्छ भने के हुन्छ 4 अनि हेर्नुहोस् m square भनेको के हुन्छ x square plus अब हेर्नुहोस् n को पावर 4, n को पावर 4 भनेको के हो n को पावर n equal to 2 छ भने n को पावर 4 भनेको कति हुन्छ 2 को पावर हामी 4 गर्छौँ भने कति हुन्छ 16 भइहाल्छ, ठिक छ नि। यो हाम्रो फर्मुलामा छ त हामी यहाँ त्यही लेख्छौँ। अब यहाँ तपाईँ ध्यान दिनुहोस् कि त तपाईँले यसको मल्टिप्लाई सबैको मल्टिप्लाई यसमा गर्नुहोस्, ध्यान दिनुहोस् कि त सबैको मल्टिप्लाई यसमा गर्नुहोस् कि त तपाईँ यो फर्मुलामा छ, कुन फर्मुलामा छ यहाँ हेर्नुहोस्। यदि यो x लाई हामी a मानिदिउँ र यो 2 लाई b मानिदिउँ भने के हुन्छ a plus b। अब हेर्नुहोस् x square छ भने के हुन्छ a square, त्यसपछि माइनस यो के छ 2x छ भने के हो यो a b हो अनि त्यसपछि 4 छ भने हामी के लेख्न सक्छौँ b को स्क्वायर। यहाँ ध्यान दिनुहोस् यो कुन फर्ममा छ a plus b a square minus ab plus b square. ध्यान दिनुहोस् यदि यो x लाई a मानिदिउँ र 2 लाई b मानिदिउँ भने यो कुन फर्ममा जान्छ x plus b यानि कि a plus b अनि यो x square भनेको a square भइहाल्छ अनि माइनस अब हेर्नुहोस् 2x भनेको के हुन्छ? ab हुन्छ। अनि 4 छ भने 4 भनेको कति हुन्छ हाम्रो? b square हुन्छ, किनभने 2 भनेको b हो भने 4 भनेको b square हुन्छ। यहाँ हेर्नुहोस्, अब यो कुन फर्ममा जान्छ? A plus b a square minus ab plus b square. यो कुन फर्मुला हाम्रो? A cube plus, यो कुन फर्म हो? A cube plus b cube को फर्म हो। अनि हामीलाई के थाहा छ? a भनेको के हो? x cube plus b भनेको के हो? 2 को क्युब हो, ठिक छ नि। यदि तपाईले यसमा बुझ्न अलिकति अप्ठ्यारो छ भने तपाई यसलाई मल्टिप्लाई गरेर पनि निकाल्न सक्नुहुन्छ, तर यहाँ तपाईको यति नै आउँछ, ठिक छ नि। अब यसलाई मिटाइदिएँ। अब हेर्नुहोस्, यो फर्मुलामा छ, त्यस कारणले म डाइरेक्ट बताइरहेको छु। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के छ? यदि x लाई a मानौँ र 2 लाई b मानौँ भने के हुन्छ? A minus b हुन्छ। अब हेर्नुहोस्, x square भनेको के भइहाल्छ? A square, त्यसपछि 2x भनेको के हो? A plus b, a into b। अब हेर्नुहोस्, प्लस 4 लाई हामी के लेख्न सक्छौँ? b square. किनभने यहाँ हेर्नुहोस्, b भनेको यदि 2 हो भने यहाँ 4 छ भने के भइहाल्छ? b square हुन्छ कि नै? किनभने हामीलाई के थाहा छ भने b को स्क्वायर गर्छौँ भने के हुन्छ? 4 नै हुन्छ, ठिक छ नि। अब हेर्नुहोस्, यो कुन फर्ममा छ? a अनि माइनस b। हेर्नुहोस्, a minus b, त्यसपछि a square plus ab plus b square, ठिक छ नि। यहाँ हेर्नुहोस्, a minus b a square plus ab plus b square, ठिक छ नि। यो कुन फर्ममा छ हाम्रो? A cube minus b cube को फर्ममा छ। कुन फर्ममा छ? A cube minus b cube को फर्ममा छ। यहाँ हेर्नुहोस्, यहाँ प्लस भने हामी के गर्छौँ? प्लस गर्छौँ। A cube minus b cube, a भनेको कति हो? x हो भने x cube minus b भनेको कति हो? 2 को क्युब भने 2 को क्युब लेख्छौँ, ठिक छ नि। हेर्नुहोस्, यहाँ हामी के गर्छौँ भने यसलाई डाइरेक्ट फर्मुलामा लेखेछौँ। यदि तपाईले यहाँ अप्ठ्यारो लागेछ भने तपाई यो x को मल्टिप्लाई एकचोटि यसमा गर्नुहोस्, ठिक छ नि। फेरि 2 को मल्टिप्लाई यसमा गर्नुहोस्, फेरि यो x को मल्टिप्लाई यसमा गर्नुहोस्, माइनस 2 को मल्टिप्लाई यसमा गर्नुहोस्, ठिक छ नि। यो जब सबै तपाईले मल्टिप्लाई गर्नुहुन्छ भने हाम्रो सबै कटेर यति नै आउँछ, ठिक छ नि। त्यसपछि प्लस 16 अपन x को पावर 4 प्लस 4x square plus 16। अब हेर्नुहोस्, यो यहाँ हेर्नुहोस्, यो 2 को क्युब, यो 2 को क्युब के भयो? क्यान्सल भइहाल्यो भने अब म यहाँ मिटाएर फेरि लेख्न गइरहेको छु, त्यसपछि हामी गर्छौँ। अब हेर्नुहोस्, यो क्यान्सल भएपछि यहाँ के छ? यहाँ तपाईँ हेर्न सक्नुहुन्छ x cube अनि x cube, यहाँ के हुन्छ हाम्रो 2x cube, त्यसपछि माइनस 16 2x cube, यो माइनस अहिले नलेखौँ, अपन x को पावर 4 प्लस 4x square, त्यसपछि 16, अनि यहाँ के हुन्छ हाम्रो प्लस 16 अपन x को पावर 4 प्लस 4x square plus 16 रहेछ, ठिक छ नि। अब हामी के गरौँ भने यो दुईटैको लस लिइहाल्यौँ भने हेर्नुहोस्, लस लिँदाखेरि के हुन्छ हाम्रो x को पावर 4 प्लस 4x square plus 16, यहाँ हाम्रो के रहेछ 2x cube, त्यसपछि प्लस 16। यहाँ हेर्नुहोस्, दुवैमा सेम छ भने यहाँ कसैमा केही पनि मल्टिप्लाई हुन्न। अब हेर्न सक्नुहुन्छ तपाईँ, यो हाम्रो के हुन्छ भने यो दुईटैमा के 2 कमन छ भने हामी 2 कमन ल्यायो भने के हुन्छ x cube plus 8, ठिक छ नि। त्यसपछि x को पावर 4 प्लस 4x square plus 16। अब हेर्नुहोस्, यो 2 हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यो जुन x को क्युब छ अनि प्लस जुन 8 छ, 8 ले हामी के लेख्न सक्छौँ? 2 को क्युब लेख्न सक्छौँ भने हेर्नुहोस्, 8 लाई हामी के गर्छौँ? 2 को क्युब लेखेछौँ। अब हेर्नु, यो कुन फर्ममा जान्छ? a cube plus b cube को फर्ममा जान्छ। अनि यहाँ हेर्नुहोस्, यहाँ हामी के लेख्न सक्छौँ भने x को पावर 4 प्लस यो हेर्नुहोस्, यो 4 लाई हामी के लेख्न सक्छौँ? 2 को स्क्वायर इन्टु x square, त्यसपछि प्लस यो 16 लाई के लेख्न सक्छौँ? 2 को पावर 4, ठिक छ नि। अब म यहाँ लेख्न गइरहेको छु, हेर्नुहोस् यो कुन फर्ममा जान्छ भने 2, यो के भयो हाम्रो x cube plus y को फर्मुला के हो त? हामीलाई थाहा छ x plus 2 अनि x square minus 2x plus त्यसपछि 2 को स्क्वायर, 2 को स्क्वायर गर्छौँ भने के हुन्छ हाम्रो 4 नै भइहाल्छ भने 2 को स्क्वायर 4 लेख्छौँ, ठिक छ नि। यो के हुन्छ हाम्रो x plus y x square minus x y अनि प्लस 2 को स्क्वायर गर्छौँ मतलब 4 भइहाल्छ। त्यसपछि अपन, अब हेर्नुहोस् यो हाम्रो कुन फर्ममा जान्छ, हेर्नुहोस् यो x को power 4 plus 2 square x square plus 2 को पावर 4, यो पनि हाम्रो फर्मुलामा जान्छ। कुन फर्मुलामा हो हाम्रो? यहाँ हेर्नुहोस् m को power 4 plus m square n square plus n को पावर 4, सेम यही फर्ममा छ भने हेर्नुहोस् m को power 4 plus n square m square n square plus n को पावर 4, यति इक्वल टु हुन्छ हाम्रो m square plus mn plus n square अनि m square minus mn plus n square, ठिक छ नि। हामी यसलाई सेम यसलाई यही कम्पेयरमा गरेर लेख्छौँ। हेर्नुहोस् के हुन्छ, हाम्रो के दिएछ भने एम स्क्वायर, एम भनेको कति हो? एक्स हो भने एक्स स्क्वायर, त्यसपछि प्लस एमएन भनेको टु एक्स प्लस टू को स्क्वायर। हेर्नुस्, टू को स्क्वायर कति हुन्छ हाम्रो? एन को स्क्वायर भनेको टू को स्क्वायर कति हुन्छ? त्यसपछि 4, अनि यहाँ फेरि हुन्छ, त्यसै गरी यहाँ फेरि हुन्छ एक्स स्क्वायर प्लस को ठाउँमा हामी के गर्छौँ? माइनस टू एक्स प्लस 4, ठिक छ नि। त्यसपछि अब हेर्नुहोस्, हामीले के थाहा छ भने यो यसबाट क्यान्सल भइहाल्छ भने हाम्रो कति हुन्छ? Two upon x plus two, अनि त्यसपछि x square plus two x plus four, यो हाम्रो एन्सर भइहाल्यो। ठिक छ भने आज हामी भिडियो नम्बर 6 मा जम्मा चारवटा क्वेसन गर्छौँ जुन हाम्रो एसईमा 4 अथवा 5 मार्क्समा सोधेको छ। अब हामी के गर्छौँ भने आफ्नो अर्को लेक्चरमा भिडियो नम्बर 7 मा के भनौँ भने 7 मा नै हामीले यसको अरू डिफ्रेन्ट टाइपको क्वेसनहरू गर्ने गर्छौँ जुन हाम्रो एसईमा 4 अथवा 5 मार्क्समा कि त आएको छ कि त आउने सम्भावना छ। ठिक छ नि। यदि तपाईलाई यसको रिलेटिभ केही पनि डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म तपाईको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। आजलाई यति नै, हस्त, धन्यवाद।